चाहन्छु, जुन एकदमै प्रम्प्टली रिस्पोन्स गर्नुभयो र एकदमै गम्भीरतापूर्वक लिएर उद्धार गर्नुभयो र उहाँहरूलाई यथोचित।
काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि, त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने, दिसापिसा त्यहीँ गर्ने। हामीहरूलाई नलागो काम भनेर लगे। त्यहाँ सिलाप ढाल्नु पर्यो हामीहरूलाई छतहरू।
छतमा?
छत।
छतको ढलान गर्ने काम।
हजुर, 2 तला, 3 तला, 4 तला, 5 तला यस्तै ढाल्नु पर्छ मुरमा टोकरी बोकेर।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने, त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ, राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो। खोसिदिएर अनि नराम्रो व्यवहार गर्दा पनि हामीहरू सहिएर सुत्यो। त्यसले भन्थ्यो जान पाउँदैन, मलाई म त भनेर आएको, म मलेसियाको सिक्युरिटी गार्डको भिसा लगाएको थियो, मेरो यसो यसो छ भनेर भनेको, मैले भिसा लगाएको छु, ल ल भिसा आएपछि जान मिल्छ, हप्तै हप्तै हिसाब दिन्छु भन्यो, 7 दिनमा हिसाब गर्छु, जहिले आयो भने जाँदा हुन्छ, मेरो पैसा दिने जाने, मारिदिन्छु थियो भन्थ्यो। 7जना नेपालीलाई मैले गोली हानेर बोरामा कसेर फालिदिएछु, तिमीलाई म विदेशै जान दिँदैन, तेरो भिसा क्यान्सल गरिदिन्छु दुनियाँ भन्थ्यो, सराइदिन्छु यहीँ, त्यो पनि भन्थ्यो। धेरै त्यस्तो चेतनाहरू दिन्थ्यो, कुट्थ्यो। खानाको पैसा दिँदाखेरि कुनै कुनै साइडमा त्यो घरपट्टिको पकाउने मान्छे नभएर त्यो पैसै दिन्थ्यो 2000 3000, तर हामीलाई एकजना बराबर एउटा दुईवटा समोसा ल्याएर खुवाउँथ्यो, सबै पैसा उसले खल्तीमा हाल्थ्यो।
उता म यहाँबाट फर्केर नेपाल गयो, जसरी पनि दुःख सुख काटेर यहाँबाट फर्केर नेपाल गयो। अनि हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको, कसैले नगरेको, न कुनै नेताले सपोर्ट गरेन, सबै नेताको चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको। अनि यता चाहिँ हाम्रो सरसँग यता भेटघाट भयो, यता गाउँको मान्छेहरूले भनेको सर विदेशबाट मान्छेहरूलाई बचाएर ल्याउँछ यताउति गरेर भन्छ अरे। अनि त्यही कारणले हामीहरू सरलाई कल गरेँ, अनि सरले भनेको म गरिदिन्छु। अनि त्यही कारणले हामी यता अलिक ठुलो भयो भने त हामीहरूलाई आशै छोडिदिएको थियो। अनि सरले अलिक सल्लाह दियो, अनि बल्ल बल्ल दिल खुसी भयो। अनि यता सरले यता दिल्लीमा आएर यता एम्बेसीसँग कुरासुरा गरेर म सबै 42जना सँगै सँगै आएको थिएँ। अनि यताबाट म 2 महिना काम गरेर यहाँबाट भागेको थिएँ। पहिला 2जना भागे, अनि त्यसको पछि फेरि 4जना भागे। अहिले के सर धेरै खुसी लागिरहेको छ यहाँ। त्यही सर नवीन सरलाई धेरै धन्यवाद दिन चाहन्छु अहिले। त्यही हो, धेरै खुसी लागिरह्यो अहिले सबैलाई।